लाक्पा छिक्की शेर्पा 67 वर्ष पुग्नुभयो। उहाँ 5 वर्षको उमेरदेखि सालिन्दा आगेजुङ गुम्बा पुगेर मौन व्रत बस्दै आउनु भएको छ। यहाँ पुगेर मौन व्रत धारण गर्दा आफू त स्वस्थ भइन्छ नै, परिवार र कुल कुटुम्ब कसैलाई विघ्न बाधा पर्दैन भन्ने उहाँको विश्वास छ।
रोगबेद पनि हट्छ, आफूले चिताएको पनि पुग्छ।
हिलिहाङ 3 गोपेटारकी तारा कुमारी योङहाङ पनि वर्षै पछि आगेजुङ गुम्बा पुगेर 3 दिनसम्म मौन व्रत धारण गर्नुहुन्छ। व्रत बसिसकेपछि शरीरमा कुनै किसिमका कठिनाई र व्यवहारमा बाधा अड्चन नहुने उहाँको विश्वास छ।
अब सोचेका कुराहरू पुग्छन्, जिउहरूलाई हलुका हुन्छन्, आफ्नो सन्तानहरूलाई एकदम राम्रो हुँदै जान्छन्।
यो गुम्बामा नेपालका विभिन्न स्थानसँगै भारत, भुटानसम्मबाट नागरिकहरू मौन व्रतका लागि आइपुग्छन्। व्रतमा पञ्चशीलताको सिद्धान्त पालन गर्नका साथै विभिन्न किसिमका प्रकोपमा परेर ज्यान गुमाएका प्राणी र मानव जातिको उद्धारको कामना गरिन्छ।
छ लोकको प्राणीको निमित्त गरिन्छ र यो अहिले जति पनि पीडित हुनुहुन्छ नि, अग्नि पीडित, बाढी पीडित, हाम्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको आत्मा चाहिँ छिटो त्यो भौतारिरहेको आत्मालाई चाहिँ छिटोभन्दा छिटो मुक्ति पाओस्, तारान्तर होस् भन्ने हाम्रो कामना रहन्छ।
प्रत्येक वर्षको कार्तिक शुक्ल पक्ष अर्थात् हरिबोधनी एकादशीको छेक पारेर यहाँ मौन व्रत बस्ने गरिएको हो, जसमा व्रतवासीहरूको खाना बासको व्यवस्थापन गुम्बाको समितिले गर्छ।
उहाँहरूबाट सङ्कलन भएको रकमबाट नै हामीले यो अहिलेको कार्यक्रममा चाहिँ हामीले यसरी सम्पन्न गरिरहेको छौँ।
शान्तिका प्रतीक भगवान गौतम बुद्धले अवलम्बन गरेको अष्टशील र पञ्चशील आचरण पालन गर्दै लिइने व्रतलाई स्थानीय भाषामा जिउङ्ने भन्ने गरिएको छ। मौन व्रत अर्थात् जिउङ्ने समापनका अवसरमा गुम्बा परिसरमा लामा नाच प्रस्तुत गरिन्छ, जसलाई लोकपार फुर्डुप छ्याम भन्ने गरिएको छ।